साथीहरू लिएर आएको आउँदा आउँदा फ्याट्टै झऱ्यो मा खत्तम भयो नि।
यस्तो दुःखमा नि हाँस उठ्छ मलाई, के भएको रिसाउनु भन्छु, आउँदै आउँदैन।
यस्तो छ अवस्था है, अब के गर्ने त होइन त।
रिसाउन नआउने त म मात्र होला।
यसरी हेर्नु पसिना यस्तो आउँछ नि साथीहरू।
एउटा उता बान्नु होला, खुकुलो भयो।
कता
यो साइडबाट यसरी लानु पाए पो। यस्तो अघि नै यस्तै त भएको नि, अनि झरेको।
फ्याट्टै चिप्लिन्छ फेरि हिँड्नु। अहिले चाहिँ हामी खेतमा पानीहरू के कसो छ हेर्नको लागि जाँदैछौँ कि। तिमी कति पछि आयौ यता खेततिर?
वैशाखमा आएको क्या अस्ति म।
अस्ति भर वैशाखमा म आउनुपर्छ। बहिनी
भिडियो कलमा देखेँ जाउँ भन न।
हाँसु त, बहिनीले त कति चिजबल हेर है क्या हो।
लु जिउमा मान्छे जिउमा गर नि, जिउमा गर नि।
ल अब चाहिँ हामी पूजा गर्नु पर्ने हुन्छ कि, यहाँ पूजा गर्नलाई सामानहरू छ होइन, पूजाहरू सामान गर्ने अनि टक्क हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अब यता पारिपट्टि ल ल है साथीहरू, अब फलो गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, त्यही हो भन्न चाहन्छु। अब चाहिँ हामी यहाँ पूजा गर्छौँ है त साथीहरू। ल अप्ठ्यारो छ कि अलि हाइटमा छ नि त, त्यही भएर गर्दाखेरि अब चाहिँ सामानहरू निकाल त। हाम्रो बसन्तीहरू चाहिँ यहाँ तल्लोपट्टि राखिरहेको छु, त्यहाँ चाहिँ मेरो नयाँ बसन्ती आउनु बाँकी नै छ। मेरो चाहिँ अब टाइम लाग्छ होला साथीहरू। अस्ति ऊ माथि माथि आएको थियो पानी, अब यो पानी धेरै घटेको साथीहरू।
एउटा मात्र रहेछ
अँ एउटा मात्रै हो।
हाल्नु लु, चढाउनु तपाईँ पैसा म चढाउनु।
ल साथीहरू अब चाहिँ हामीले ल है साथीहरू, अब चाहिँ हाम्रो यात्रा ससुरालीसम्मको उदयपुर भइरहेछ। अहिले चाहिँ हामी निस्किनु लागेको छौँ है त। झोला चाहिँ यहाँ रेडी छ, यता जाने मान्छेहरू सब रेडी भइरहेको छ सब। अब चाहिँ हाम्रो यात्रा कस्तो हुन्छ, अब चाहिँ हामी जाँदैछ। ल ऊ हाल्यो होइन त पूजा गर्ने सामानहरू म खोलामा।
अँ
ल अब चाहिँ हामी लाग्यो। अहिले नजिकबाट समातेर गएर बोल्नु भयो फेरि उ हुन्छ के अरे, आवाजै आउँदैन,
मैले अघि
बुझ्यौ नि। टाढाबाट पनि फेरि बाइकको आवाज मात्रै आउँछ, भ्या हावाले हानेको आउँछ।
मोबाइल झर्छ भन्ने ठिक लाग्छ।
बोल नि त नि।
के भन्नु,
केराबारी आइपुग्न आँट्यो अहिले चाहिँ। ल अब चाहिँ हामी यता हच्चातिर छौँ कि, अब चाहिँ हामी केराबारी आइपुग्न पुग्न लाग्यो। गाडी पनि तेल सकिएर रिजर्भमा लाग्न लागेछ। अब धरानसम्म पुग्छ कि पुग्दैन, पुग्यो भने पेट्रोल पम्पमा लाउने विचार हो हाम्रो। सो यहाँ चाहिँ हामीले हाम्रो कान्छी दिदीको घर पनि यतै हो र पसलहरू यहीँ छ र हामीले चाहिँ यसलाई यहाँ केराहरू लिएर आएको छौँ उसको लागि। अब घरमा पाए चाहिँ त्यही लिएर आएको छौँ है त साथीहरू। सो अहिले चाहिँ अब हामी आइपुग्न पुग्न लाग्यो है त। बहिनी
भिडियो कलमा देखेँ जाउँ भन न।
हाँसु त,
आन्टी आन्टी गर्दै मामालाई आन्टी आन्टी
बहिनी नहाँस्ने।
भर्खर सुतेर उठ्यो कि। जाउँ भन जिउमा मामा पढ्दैन हौ, बुवाले किन ल्याइरहेको छ जिउमा।
भान्साको स्कुल गए?
अँ स्कुल गएन।
अँ बहिनीले त कति चिजबल हेर है क्या हो।
जिउमा मान्छे जिउमा गर नि, जिउमा गर नि।
नसमात्ने।
जिउमा गर। नयाँ देखेर कहाँ हेरेको हेरेको।
चिनेन बहिनी।
यता।
माइत जान पनि चर्को परिश्रम हो यहाँ, माइत जान पनि चर्को परिश्रम हो।
माथि पनि देखाउनु।
चलिराख्नु पर्ने।
किन यहाँ
बस्नु चाहिँ कस्तो हुने हो,
ए ल है साथीहरू, हामी चाहिँ यसरी पो सामान बाँध्न लाग्यो। यसरी बाँधिदिने, पुरै पछाडि बाँधिदिनु पर्छ नि।
झर्नु चाहिँ नझरोस्।
कहाँ
कहाँ अड्काउनु भएको? माथि नै आयो त अनि त।
कहाँ
बाटो त यस्तो राम्रो छ नि,
साथीहरू लिएर आएको आउँदा आउँदा फ्याट्टै झऱ्यो, खत्तम भयो नि।
यस्तो दुःखमा नि हाँस उठ्छ मलाई। के भएको रिसाउनु भन्छु, आउँदै आउँदैन।
यस्तो छ अवस्था है। अब के गर्ने त, होइन त।
रिसाउन नआउने त म मात्र होला हौ।
यसरी हेर्नु पसिना यस्तो आउँछ नि साथीहरू।
एउटा उता बान्नु होला, खुकुलो भयो।
कता
यो साइडबाट यसरी लानु पाए पो। यस अघि नै यस्तै त भएको नि, अनि झरेको
यहाँ फ्याट्टै चिप्लिन्छ रहेछ कि हामीले।
भएन के, यो बानेकै भएन।
हुन्छ हुन्छ, यहाँ तल्लोबाट
थामिन्छ त।
जाउँ, जहाँसम्म पुग्छ
यताबाट के एउटा यताबाट लानु न।
यहाँ पराउँछ नि त भाइ।
अँ यहाँ अड्काउनु न, यहाँ एउटा
न छोराले पर गएर बाँध्छ नि
के अगाडि राख्नु ट्याङ्कीमा।
धुलो धेरै आउँछ क्या, त्यहाँ मिल्दैन। आफूलाई अप्ठ्यारो भयो भने के चलाउनु। एकैछिन बाइक आइरहेको छ, होइरहेको अनमा हेर त, अनमा हेर। ल अब चाहिँ हामी पूजा गर्नु पर्ने हुन्छ कि, यहाँ पूजा गर्नलाई सामानहरू छ होइन, पूजाहरू सामान गर्ने अनि टक्क हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अब यता पारिपट्टि ल तेरिका। ल है साथीहरू, अब फलो गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, त्यही हो भन्न चाहन्छु। अब चाहिँ हामी यहाँ पूजा गर्छौँ है त साथीहरू। ल अप्ठ्यारो छ कि अलि हाइटमा छ नि त, त्यही भएर गर्दाखेरि अब चाहिँ सामानहरू निकाल त। हाम्रो बसन्तीहरू चाहिँ यहाँ तल्लोपट्टि राखिरहेको छु। त्यहाँ छ मेरो नयाँ बसन्ती आउनु बाँकी नै छ, मेरो चाहिँ अब टाइम लाग्छ होला साथीहरू। अस्ति ऊ माथि माथि आएको थियो पानी, अब यो पानी धेरै घटेको साथीहरू।
एउटा मात्र रहेछ त्यो।
अँ एउटा मात्रै हो।
हाल्नु लु, चढाउनु तपाईँ, पैसा म चढाउनु
आऊ अझै त, अझ अझ आऊ, अझै अझ अझ आऊ, अझ आऊ, थोरै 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 ल।
भयो।
ल साथीहरू, अब चाहिँ हामीले खोलाको सामान चाहिँ हालिदिनु भयो, हामीले रक्षा गरौँ, हाम्रो यात्रा चाहिँ सफल गराइदिनु होला।
गाइज।
ल साथीहरू, सप्तकोशी हेर्नुहोस् है, सातवटा कोसी यसरी यसरी आएछ कि।
कसरी आउनु
सबै छोडा आएछ त्यहाँनिर साथीहरू होइन। हामी त्यहाँ लिन जानु लागेको, के गर्छ गर्छ।
ब्याग त छोडेर टापो हान्नु भयो।
ल साथीहरू, अब चाहिँ हामी पनि निस्कनु लागेको, यात्रा हुन लागेछ। यता म्याडम चाहिँ बस्दैछ कि गाडीमा, त्यही भएर गर्दाखेरि चाहिँ पर्खेर भयो।
आइएको छ यसो सामान किन्नको लागि। पानी पर्ला कि जस्तो छ मौसमले चाहिँ, पानी पर्यो भने चाहिँ बिजोग हुन्छ होइन, पानी परेन भने चाहिँ रमाइलो हुन्छ साथीहरू। यो चाहिँ हाम्रो बसन्ती अब सामानहरू चाहिँ किनेर यहाँबाट सामान ड्यु लानु लाग्यो। यो च्यातिलाई फेरि अलिक समस्या होला कि टाढा छ कि अर्को
झोला पनि अर्को पनि झोला छ क्या उहाँ।
उयसमै लानु, यो अलिक राम्रो खालको लगाउनु पऱ्यो, प्याट्टै च्यातिन्छ।
हजुर।
बिजी हुनुहुन्छ?
के लाने भन्नु, बिजी छैन। ल
मुसुरी दाल मुङ दाल दिनु न त्यति।
ल सामानहरू किनेर दाइकोमा सामान किनेर चाहिँ हामी लाग्दैछौँ यहाँबाट अब। ल साथीहरू, अब चाहिँ हामी अहिले सुपाडे आइपुग्यौँ होइन। सो यहाँ चाहिँ हामीले झोला मिलाएको पनि सुपाडेमा आएर त्यो गर्मीले म त मरिहाल्छु यस्तो छ ठाउँ चाहिँ। अब यहाँबाट सट्टै अगाडिबाट जान्छौँ हामी, यसरी आइरहेको छौँ।
बिजोग।
बिजोग छ साथीहरू, बिजोग छ। यहाँ मेरो टाउको त ओफ साला। यहाँनिर स्कुलमा चाहिँ एकचोटि म चुनाव गराउन आएको थिएँ साथीहरू, यहाँको सुपाडेको स्कुलमा चुनाव गराउन। यो मै अनुहार। ल जाउँ अब चाहिँ हामी लाग्छौँ है त साथीहरू। ल बाई।
ल म पत्थरहरू भोलि आउँदा 8 बजी।
ल साथीहरू, अहिले चाहिँ हामी खेतनिर आइपुग्यौँ, ससुरालीको खेत होइन, खेत पनि हेरेर जाउँ भनेर अझै आएको छौँ कि। यहाँबाट हिँड्छ, हिँड न, म आउँछु यहाँ हामफालो
होइन, त्यहाँ टिप्लिनलाई अहिले
पर्दैन, यहाँबाट हिँडिहाल्छ हौ।
कता जानु?
यहीँबाट यसरी।
कता?
अनि अहिले चाहिँ अब यहाँ खेत रहेछ, पानीहरू पनि हेरेर जाउँ भनेर क्या, खेतमा के कसो छ है। एकदम पानी चाहिँ यहाँ कस्तो रहेछ भने बाह्रै मास त्यति खाँचो छैन भनेर पानीको कोसीको।
यता मात्रै हो भने फेरि हाम्रो त अलिक जाने।
ऊ यहाँनिर छ खेत चाहिँ, यही हो होइन त खेत। ल ए ल, अहिले चाहिँ हामी खेतमा पानीहरू के कसो छ हेर्नको लागि जाँदैछौँ कि। तिमी कति पछि आयौ यता खेततिर?
वैशाखमा आएको क्या अस्ति मकै गोड्नु।
अस्ति भर वैशाखमा म आउनुपर्छ? पानी कहाँ हेर्नुपर्ने हो?
नआउनु, पानी यहीँ हेर्नुपर्ने हो।
एकछिन सोध के गर्नुपर्ने नभए हेर। ल हेर भाइ बहिनीहरू, यी खेत यस्तो भए धान सरक्क फलेछ है।
ए धान त झार त फलेको नै।
ए यहाँ चाहिँ थोरै के घाँस खाएछ भैँसीहरूले खाइदिएछ, नभए बाँकी सब ठिक छ। हेर त यी यो
टाढै टाढा रहेछ त, माथिल्लो गरामा नि होला हौ।
जाऊ,
टाढै टाढा छ चप्पल नलगाइखेरि
म गएँ भने फेरि भाँसिन्छ भनेर क्या।
भासिन्छ।
ल दिदी चाहिँ खेतमा पानीहरू हेर्न जाँदैछ होइन। यो कसको खेत चिनिसक्यो होला भाइ बहिनीहरूले?
भासिँदैन, जानु त तपाईँ जुत्ता लानु भासिँदैन।
हाँ ऊ यहाँ क्या यहाँ।
लाग्नु न।
ल अहिले चाहिँ म खेतमा पानी हेर्नको लागि आउँदैछु है साथीहरू। यहाँ भाइहरूको खेतमा हो, भाइ बहिनीको खेतमा। ए यसरी आउँदैछु। यहाँनिर चाहिँ पानी आइरहेछ, यो होइन त, यहाँ पानी लागिरहेछ यसमा। यो ठुलो गर्नु, यो यति मात्रै होइन, यो पनि हो। ए यहाँ पनि छ पानी, छ टन्नी छ। ए पानी त मजाले लागेको रहेछ त, पानी लागेछ। ल नम्बर वान छ खेतीमा त, खेती त बवाल हुने रहेछ यो ठाउँमा त हो। कसरी भन्दाखेरि पानी चाहिँ एकदम दामी आएर भटमासहरू पनि मम्मी छरिसक्नु भएछ, दालहरू पनि सब छर्नु भयो। खेतमा छैन झार त। तल्ला लिन जाऊ, दिदीलाई देऊ, दिदी भएकोमा होइन, दिदी भएकोमा जाऊ तल्ला लिन। त्यसमा ल साथीहरू, अब हाम्रो गेम खेल्नको लागि हाम्रो चाहिँ टोली आइसक्यो, खेलाडीहरू आइसक्यो।
खेलाडीहरू।
त्यसमा नयाँ लुगा लगाएर आएछ हो। हामी चाहिँ गेम खेल्न आँटेको छौँ।
1, 2, 3.
यो चाहिँ भाइरल गेम हो, यो चाहिँ 1 2 3 गेम हो। ल ल सुरु ल है।
1, 2, 3, go. 1, 2, 3, go.
2, 3, go.
लु तोसीमाले त्यति खा बहिनी, खा खा छिटो गम्मे खाइहाल गम्मे।
1, 2, 3, go. फेरि फेरि मिलेर 1
भएन मिलेर।
छिटो त्यसमा छिटो
1 2 3 go.
लु जा दुईजना कुद कुद, दुईजना कुद, तोसीमा पनि कुद।
बिस्तारै अड्किन्छ फेरि।
अड्केको निकाल।
एक्लै अर्कालाई टच नगर्ने क्या, छिटो लु। बहिनी खा खा खा। ए नि तैँलाई बहिनी हातले ग्वाम्मै हानिदिइहाल, चम्चीले भ्याइनस्।
ल फेरि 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 त्यो
1 2, यहाँ चाहिँ राख न। 1 2 3 go.
लु बहिनी खा खा लु, हातले खाइदे हातले बहिनी। बहिनीले हातले, तिमीहरूले चम्चीले।
1
सिकाउने मान्छे त छिटो छिटो माथि बहिनी, छिटो माथि, छिटो गर्ने 1 2 गर्ने।
यहाँ हात दियोस्, यो लिएर राख न।
अहिले खाइन्छ नि
1 2 3 go.
खाँदैन
1 2 3 go.
बहिनी, कुट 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 भयो भन्न, मुखले भयो भन्ने के नकुट्नु, खानु न
1
बहिनी, खा खा खा
1 1 2 3 go.
बहिनी खा।
होइन।
पुगा खा।
ल साथीहरू, यो चाहिँ जाजी केराको बोट, यसलाई चाहिँ म सार्नु आँटिरहेको छु। यसलाई चाहिँ ऊ तलतिर यतातिर सारिदिनु पऱ्यो कि होइन। यो चाहिँ धेरै फल्यो भने राम्रो हुन्छ, यसमा राम्रो लाग्छ क्या, के भन्छ नि घेरा के अरे दर्जन केराको बोट राम्रो फल्छ, घरी फल्छ। त्यो यसलाई चाहिँ यहाँ तल सार्नु पऱ्यो, ट्याक्कै लाएर मलसरहरू होइन हालिदिनु पऱ्यो यतातिर पनि। यत्रो खाल्डो पनि चाहिँ आउँदैन यार, यो दुइटालाई चाहिँ निकालेर हालिदिनु पऱ्यो भनेको। पानी पर्न पर्न लागिरहेको थियो, बल्ल रोकियो साथीहरू। हाम्रो बहिनीले के गर्दैछ? बल्ल बल्ल निकाल्यो एउटा, अब एउटा त्यो सानो छ निकाल्नु, अनि यसलाई चाहिँ पर खाल्डो खनेर यसमा चाहिँ मलहरू हालिदिनु पऱ्यो, ऊ भैँसीको गोबरहरू, अनि चाहिँ बबाल फल्छ यो साथीहरू है त। हेर्दै जानु होला कस्तो हुन्छ, अनि अर्कोचोटि पनि देखाउँछु तपाईँहरूलाई। ल अर्को पनि निकाल्यो। अब चाहिँ यो दुइटालाई उ तलतिर खनेर मलसल हाल्यो, दामी तरिकाले रोप्नु पर्छ साथीहरू है त। ओ यो चाहिँ जाजी केराको बोटहरू हो है। एकछिन यसले एउटा फोटो खिचेर यसलाई चाहिँ यसरी हाल्नुपर्ने हुन्छ, यसरी हालेर मुनिबाट मल हालेको छौँ हामीले। अब चाहिँ यसलाई माथिबाट एक लेयर फेरि माटो हाल्नुपर्छ, किन धेरै मल मात्रै पनि हुँदैन। एक लेयर मात्रै फेरि माटो हाले पछाडि चाहिँ चट्ट फेरि माथिबाट मल हाल्नुपर्छ है त। यसरी माथिबाट चट्ट मल हाल्ने, अनि फेरि चाहिँ हामीले मल हाल्नुपर्छ, माटो हाल्नुपर्छ, अनि चाहिँ बबाल फल्छ। यदि फलेन भने पनि मलाई चाहिँ गाली नगर्नु होला आमा, सक्ने कोसिस गरेको छु है त। ल यति नै हो जाजी केरा। अब चाहिँ हल्का माथिबाट माटो हालिदिन्छ यसरी, वरिपरि त फेरि खाल्टै छोड्नुपर्छ, किनभने पानी आयो भने जम्छ नि त। अनि मजाले पानी चाहिँ यसलाई पुग्छ र बिरुवा पनि छिटो सल्किन्छ, मतलब सर्छ।
सर्छ भन्नु न, सल्किन्छ अरे।
ल यति गरे पछाडि कसो नफल्ला त केरा होइन त साथीहरू। यो केरा चाहिँ मजाले सर्नु पर्यो अब भन्ने मेरो धारणा हो।
है।